दर्शक नमस्कार, गाउँ रामेल युट्युब च्यानलमा सम्पूर्ण स्वागत छ। यति बेला पोखराथोक 2 हामी कनकुयामा सुन्तला टिप्न आएका छौँ। देख्न सक्नुहुन्छ गाइस, लन्च सुन्तला कति धेरै नै छ है। ल गाइस, आएका छौँ लन्च। आज हामी चारजना टिप्दैछौँ है गाइस।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ हामीले पाणिनी 2 पोखराथोकमा हामीले सुन्तला टिप्न आएका छौँ। पोखराथोक तलतिर हो कनकुया, देख्न सक्नुहुन्छ। कनकुयामा हामी चारजनाले टिप्दैछौँ है।
हेर्न सक्नुहुन्छ झोलामा मैले सुन्तला टिपेर टिपेर आइसकेको छु। लन्च गाइस, यता सुन्तला टिप्दैछौँ हामीले। प्रकाश, हाम्रो ठुलो प्रकाशजीले टिप्दै हुनुहुन्छ, यता छविलालजीले टिप्दै हुनुहुन्छ, यहाँ तल दाइले टिप्दै हुनुहुन्छ है। लन्च चाहिँ सुन्तलाको बगैँचा देख्नुहुन्छ कि देख्नु छैन है गाइस। लन्च चाहिँ दर्शकवृन्द कति धेरै नै छ, हामीले टिप्दैछौँ। तिनजनाले टिपेका छौँ, एकजनाले बोकेका छौँ। ल त कस्तो राम्रो छ है गाइस, देख्न सक्नुहुन्छ है। मैले पनि टिप्दैछु है। लन्च चाहिँ सुन्तलाका दानाहरू पनि छन् है गाइस। भनिराख्नु होला, अन्तसम्म रहेर कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। देख्न सक्नुहुन्छ सुन्तलाको सिजन छ। टिप्दा टिप्दा लाग्ने त कति धेरै फलेको छ, अलि तपाईँलाई देखाउन नमिल्ने है गाइस। बुटामा छु हेर्नुहोस्, उता डोकामा, ऊ डोकामा भाइले टिप्दैछन्। ल है गाइस, देख्न सक्नुहुन्छ कति दुःखले टिप्नुपर्छ सुन्तला। हेर्नुहोस् है, ल हेर्नुहोस्, यता दाइले टिप्दै हुनुहुन्छ, यता भाइले टिप्दै, म पनि टिप्ने झोला बोकेर झोला बोकेपछि झोला बोकेर टिप्न बुटा जान थालेछु। ल हे गाइस, सुन्तलाको कुनलाई मनपर्छ। पोखराथोक 2 कनकुया हो, कनकुवा। यहाँ सुन्तला कति छिटो छिटो टिप्नु भयो यहाँ भाइले, देख्न सक्नुहुन्छ है। एकदम ल कति नै लटलम्म फलेको छ सुन्तला पनि देख्न सक्नुहुन्छ है। ल होइन, कस्तो कस्तो गाह्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति धेरै, ल कति आत्तिन छ ल त। ल है दर्शकवृन्द देख्न सक्नुहुन्छ एकदम यति छिटो कोही पनि छैन होला। यति फर्स्ट अर्घाखाँचीका सबभन्दा फर्स्ट नि सुन्तला टिप्ने दाजु हुनुहुन्छ।
हामीले सुन्तला टिपेर भ्याइसकेका छौँ आजको दिनको लागि। भोलि फेरि आउँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ सुन्तला पेटीमा क्यारेटमा भरिएको छ, देख्न सक्नुहुन्छ। यहाँ अझै ग्रेडिङ गर्दै हुनुहुन्छ। यहाँका सुन्तला नेपालगञ्ज, काठमाडौँ, नारायणघाट, धानगढीतिर जान्छ। के कस्तो लाग्छ अन्तसम्म बसेर लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।